बजेटको अख्तियारी नआउँदा जिल्लामा रहेका प्रदेश सरकार मातहतका कार्यालयहरू काम बिहिन बनेका छन्। यही साउन 1 गतेबाट जिल्ला स्तरका सबै विषयगत कार्यालयहरू स्थानीय तहमा गएपछि ती कार्यालयहरू भएका भवनमा अहिले प्रदेश मातहतमा रहने गरी केही कार्यालयहरूको स्थापना गरिएका छन्। तर कार्यालय स्थापना भएको 4 महिना बितिसक्दा पनि प्रदेश सरकारले कुनै अख्तियारी नपठाउँदा यी कार्यालय अहिले सुनसान बनेका हुन्। एक भन्दा बढी जिल्ला हेर्ने गरी स्थापना गरिएका यी कार्यालयहरूमा न दरबन्दी अनुसारका कर्मचारी छन् न त सेवाग्राही नै। कतिपय कार्यालयमा भएका कर्मचारीहरूले पनि 4 महिनादेखि तलब खान नपाएको गुनासो गरेका छन्। यसअघि जिल्ला कृषि विकास कार्यालय भएको भवनमा अहिले रोल्पा र रुकुम पूर्व हेर्ने गरी कृषि ज्ञान केन्द्र रोल्पा स्थापना भएको छ। ज्ञान केन्द्रमा अहिले कुनै कार्यक्रम नआएकाले सेवाग्राहीलाई परामर्श दिएर फर्काउने गरेको कार्यालय प्रमुख नरेश धितालले बताउनुभयो।
स्थानीय तहमा, स्थानीय स्तरमा त्यसको कामहरूको दायित्व सरेको छ। अब उहाँहरूले गर्ने मुख्य भूमिका अब उहाँहरूको छ स्थानीय तहमा।
जिल्ला सदरमुकाममा हुने अधिकांश सेवा सुविधा स्थानीय तहबाटै दिने भनिए तापनि अहिले फेरि प्रदेश मातहतका यी कार्यालयहरू स्थापना भएपछि यहाँबाट के कस्ता सेवा पाइन्छ भन्ने बारेमा सेवाग्राहीहरूमा अन्यलता बढेको छ।